खेलकुद परिषद अन्तर्गत पोखरामा निर्माणाधीन पोखरा फुटबल स्टेडियमको कार्य धमाधम चलिराखेको छ र आज तेस्रो कन्साइनमेन्ट बर्मुडा ग्रासको 17,000 स्क्वायर फिट आज आइपुगेको छ र बाँकी 3वटा कन्साइनमेन्ट अब तिहार अगाडि नै आउने हामी आशा गरेका छौँ र यो दुबोको काम एक हप्ताभित्र हामी सम्पूर्ण सक्नेछौँ।
जस्तै अहिले ल्याइसकेर यो बिछाइसकेको दुबो करिब यो रङ्गशालाको फुटबल मैदानमा कति प्रतिशत जस्तो भ्याइयो त लगभग?
यो 60% कटिसकेको छ। यो आज ल्याएको दुबो 60% कभर चाहिँ भइसक्यो।
भनेपछि समग्रमा अब पोखरा फुटबल स्टेडियमको निर्माण कार्य कति पर्सेन्ट सकियो र अब बाँकी कामहरू के के छन्?
हामी सबै सिभिल वर्कको यो जस्तै ग्रान्ड स्ट्यान्डको फाउन्डेसन, पिचको काम र यो मैदानको काम गर्दाखेरि 60भन्दा बढी प्रतिशत काम सकिएको छ।
अब ठ्याक्कै के के काम बाँकी छ? अब रातारात पनि काम गरिराख्नु भएको छ। यसमा चाहिँ रातारात काम हुँदाखेरि गुणस्तरमा केहीले प्रश्न पनि उठाएका छन्, गुणस्तरलाई कसरी मेन्टेन गर्नुभएको छ?
गुणस्तर हाम्रो चलन चल्ती अनुसारको गर्नुपर्ने स्ट्यान्डर्ड टेस्टहरू सबै हामीले गरिराखेका छौँ। ल्याबमा लगेर जस्तै कङ्क्रिटिङको काम छ, त्यसलाई हामी ल्याबमा चाहिँ पठाएर हामी बारम्बार त्यो स्याम्पल लिएर हामी त्यसको टेस्ट गरिराखेका छौँ। त्यो राम्रो आएको छ। हामी क्वालिटीमा हामी आफै पनि एकदम सचेत छौँ र पिचको कामको लागि पनि हामीले टेस्ट गर्नको लागि हामी पठाइसकेका छौँ। पहिला पनि भएको हो टेस्ट, पिचको बेसहरूमा सबै हामीले टेस्ट गरेका छौँ।
खण्ड यसो गर्नु ल, खान्डो बनाइदिनु, यता यता खण्ड बनाउ, उता। त्यो गरौँ ल, त्यो ठिक भएन।